छ हेर्नुहोस् ल, मान्छे उहाँ कहाँदेखि ल्याइरहेछ एम्बुलेन्समा, मान्छे मर्न लागिसक्यो, जाम खुल्दै। यस्तो दुर्गति थुक्का। यो देशमा जन्मिनु भन्दा त पेटमै, आमाको पेटमै तुइनु पर्ने के। के को गर्व छ मलाई नेपाली हुनमा हो? किन तुइन म गर्वमा आमाको भन्ने चाहिँ छ के मलाई चाहिँ। यस्तो बिजोग हरेक दिन मर्नुपर्छ। घरबाट निस्केपछि भरे म कसरी घर फर्किने होला भन्ने तनाव हुन्छ। एउटा छोरी मान्छेलाई झन् कति गाह्रो हुन्छ होला। राति राति म कलङ्कीदेखि हिँडेर गुर्जुधारा आइपुग्न लागिसकेँ। माता तीर्थ पुग्ने मान्छे कसरी पुग्ने हो केही थाहा छैन, हिँड्दैछु। एउटा छोरी मान्छेको ज्यानको सुरक्षा कसले लिन्छ होला? यिनीहरूलाई, यो नेताहरूलाई के को मतलब? कमिला हो नि त यिनीहरूको लागि त जनता त होइन। 8-9 क्लास पढाएको छ, कता कताबाट सर्टिफिकेट निकाल्यो, नेता बन्यो, कुर्सीमा घुम्यो, हावा खायो, एसी खायो। बाटोमा निस्किँदाखेरि साइड लाउनुपर्छ जनताले, बढारेर चिल्लो पारेर हिँडाउँछ महाशयहरूलाई। अनि कहाँ जनताको पीडा थाहा हुन्छ? 5 मिनट 5 मिनट छ नि, 5 मिनट प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, को को ज्यू हुनुहुन्छ, मलाई राजनीतिको र पनि थाहा छैन। आज अति नै रिस उठेर तपाईँहरूमा एउटा नेपाली हुनको एकदम गर्व लागेर क्या, उल्टोवाला गर्व लागेर यो कुरा सेयर गरेको क्या हजुरहरूमा आज। कृपया कान अलिक बहिरो छैन भने राम्रोसँग सुन्नु होला। यो बाटो कहिले बनाउने? जनताले कहिलेसम्म शास्ति भोग्ने यसरी? मान्छे मर्न लागिसक्यो, एम्बुलेन्समा कहाँदेखि ल्याइरहेछ, केही मतलब छैन होइन। बस बाहिरी देशको नेता आयो भने चिल्लो रोड नाटक देखाउनु छ, रातारात चिल्लो बनाएर सुन्दर नेपाल हो, तुम्हारा देश, आपका देश बहुत अच्छा है भन्छ आएर धोतीले। अनि मक्ख, मैले बनाएको छु नि होइन, रातभरि अलकत्रा डुप्लिकेट हालेर एक दिन मोदी घुमुन्जेलसम्म चिल्लो हुन्छ रोड, मोदी फर्केपछि फेरि खाल्टाखुल्टी जम्मा सुरु। हजुरहरूलाई हिँड्दाखेरि त जनताले साइड लाएर सल्युट हान्नुपर्छ, मजाले गाडीमा एसीवालामा डङ्ग बसेर सल्युट ठोकेर हिँड्न पाइन्छ, अनि दुःख थाहा हुन्छ। तपाईँहरूलाई जनताको सेवा गर्न राखेको हो कि जनतालाई दुःख दिन राखेको हो? जनताले माथि तपाईँहरूलाई भोटिङ गरेर के खान पठाएको माथि? तपाईँहरू जस्तो मान्छे चाहिएको छैन यो देशलाई। अलिकति पनि लाज छ भने नि त्यो अनेक अनेक नाटक त भ्रमण गर्न गएर करोडौँ डुबाउने पैसा, हेलिकप्टरमा हिँड्ने, हवाईजहाजमा हिँड्ने, सान देखाएर हिँड्न अलिकति पनि लाज लाग्दैन? यति शास्ति भोग्नु पऱ्यो जनताले, यति गाह्रो छ। ए फलानुलाई यस्तो भयो, भएछ, यस्तो भएछ भन्यो होइन, बस्यो। आफूहरूको घरमा केही आफ्नो छोरछोरीलाई केही दुःख छैन, आफ्नो परिवारहरूलाई सबै थोक पुगेको छ, अर्का त मरोस् कि बाँचोस् होइन। तपाईँहरू त धरतीमा त मान्छे भएर जन्मेकै हो रहेछ कि, धन्न धन्न जन्मेको रहेछ। अब कुरा बुझ्नुहोस्, तपाईँको त्यो नाटकीय त्यो अलकत्रा दल्ने पैसा छ नि, त्यो वाहियात पैसा खर्च गरेर हो, त्यो पैसाहरू जनताले वर्षैपछि कर तिरेको त्यो गाडीको पैसाहरू, तपाईँ त नौटङ्की भ्रमण गएको पैसाहरू जम्मा गरेर रातारात हुन्छ, कसरी हुन्छ? यो थानकोटको बाटो चाहिँ बनाउनु पर्यो, मान्छे मर्छ यसरी त। त्यसै वर्षेनी क्यान्सर लागेको छैन नि मान्छेलाई। अहिले म हिँड्दा हिँड्दै आफूलाई नचिन्ने भइसक्यो धुलोले। कलङ्कीदेखि हिँडेर आएको छु, गुर्जुधारा आइपुग्न लागिसकेँ, अब हिँडेरै घर पुग्ने होला। यस्तो दुर्गति, बसमा मान्छे खुट्टा टेक्ने ठाउँ छैन, फर्केर घर पुर्याउने बसहरू जाममा परिरहेछ। तपाईँहरू जस्तो मान्छे त जन्मिँदो रहेछ धरतीमा। अलिकति नि लाज शर्म छ भने देशको लागि के गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो बाटो छिटोभन्दा छिटो निर्माण गर्नु पर्यो। खाद्य पदार्थ यही बाटोबाट आइरहेछ, अन्य ठाउँबाट त्यही बाटोमा जाम परेर बसिरहेछ, त्यही गाडीहरूले नै बढी जाम हुन्छ यहाँ। त्यो बाटो खुलाउनु पर्यो नि, बाटो राम्रो बनाउनु पर्यो नि। यस्तो दुर्गति हेर, मान्छेहरू कहाँदेखि हिँडिरहेछ आज, कहिलेसम्म? आज एक दिन मात्रै हो तपाईँहरूको यो बाटोमा मान्छेले दुःख पाएको वर्षौँ वर्ष भइसक्यो। यत्रो वर्ष हुँदा पनि तपाईँहरूलाई अलिकति लाज छैन? बाहिरी प्रधानमन्त्रीहरू के के आउँदाखेरि एयरपोर्टमा लिन गयो, त्यहाँबाट चिल्लो रोड बनायो, रोडको ठाउँ ठाउँ देखायो, उता जता जता चिल्लो छ त्यतै त्यतै लग्यो। यता देखाउन ल्याउनु नि, अलिकति नाकको लाज लाग्छ भने, इज्जत छ भने यता देखाउन ल्याउनु क्या। अनि भिख माग्नु, हाम्रो देशमा यति पुगेन उति मागे पुगेन, मैले नै घुस खान पुगेन, अझै चाहियो हामीलाई, भिख चाहियो अझै हाम्रो देशको लागि भनेर भिख मागेर बनाउनु यो रोड। तपाईँहरूको सात पुस्तालाई त पैसा पुगेको भए। यस्तो गाह्रो, यस्तो सास्ती बच्चा वृद्धलाई कति के हालत भयो होला के, कति गाह्रो हुँदो होला, मान्छे मर्छ गाडीमा। अस्ति रिङ्गटा लागेर एउटा दिदी ढल्नु भएको थियो, कति गाह्रो हुन्छ, केही मतलब छैन तपाईँहरूलाई। त्यही भएर अलिकति लाज छ भने नि, अलिकति लाज शर्म छ भने यो देश बनाउनुतिर लाग्नुहोस्, यो बाटो बनाउनुतिर लाग्नुहोस्, भिख माग्नतिर लाग्ने होइन आफ्नो सात पुस्तालाई पुर्याउनलाई। हेलिकप्टरमा घरि केही पुर्याउँछु, घरि पानी जहाज ल्याउँछु, हामीलाई चाहिएको छैन। हामीलाई हेलिकप्टरमा घर घरमा पुग्नु पनि परेको छैन तपाईँको सामान, तपाईँको पानी जहाज पनि चल्नु परेको छैन, हामीलाई रेल पनि चाहिएको छैन। हामीलाई यो भइरहेको बाटो चाहिँ आनन्दले पैसा तिरेर आफू चाहिँ हिँड्न पाइयोस्, त्यति बनाउनु पर्यो। हामीलाई तपाईँको पानी जहाज, तपाईँको ट्रेन चाहिएको छैन। कहाँ कहाँदेखि मान्छेहरू हिँडेर आइरहेछ, के भइरहेछ मान्छेहरूसँग केही मतलब छैन। यत्रो पेट लडायो बस्यो, घुम्ने कुर्सीमा बस्न पाइहालेछ, एसी पाइहालेछ, सबैजना मिलेर हुन्छ नि अलिकति मान्छे भएपछि त। के पशु भएर जन्मेको रहेछ कि धरतीमा, मान्छे भएको त मान्छेको पीडा देखेर मुटु काम छ नि अलिकति। मान्छेले मान्छेलाई नै यस्तो गरिरहेछ, यति सास्ती जब कागजको लागि। तपाईँहरूलाई त त्यही कागजले पोल्न पुगोस् के, पशुपतिको त्यो छ नि त्यो घाटमा पैसै पैसाले पोल्न पुगोस् अनि मात्रै भन्छु म, हो रहेछ मजाले कमाएको रहेछ जिन्दगीभरलाई पुग्ने भनेर। दाउराले पोल्नु नपरोस्, पैसाले पोल्नु परोस्। यस्तो सास्ती, यस्तो यस्तो जिन्दगी, ओ my God, हे भगवान, किन जन्मेको यो देशमा। आफैलाई धिक्कार लाग्छ, आफैलाई थुक्न मन लाग्छ यो देशमा जन्मेको भनेर के। गर्व छैन मलाई नेपाली हुनमा, कति पनि गर्व छैन, थुक्छु म आफैलाई। कहिलेसम्म झुटो नाटक देखाउने, बाहिर बोल्ने, बाहिर मात्रै हामी नेपाली हो, हामी गर्व छ होइन, स्वाभिमान छ, माग्ने बेलामा भिख मागेको छ अनि स्वाभिमान छ। नौटङ्कीहरू मुखडा लगायो बाहिर हिँड्यो, अनि भित्री रूप अर्कै, मुखडा बाहिर टल्काइ हिँड्यो। गाली पनि प्यारो मिठो लाग्न थाल्यो होला अब त तपाईँहरूलाई, जनताको पनि। कृपया यो भिडियो तपाईँबाट पुग्छ भने नि एकदम के हृदयदेखि नै भन्छु म, एउटा मान्छे भएको नाताले मान्छेलाई भने कि जस्तो लागेको छ, मान्छेले नै सुन्नुहुन्छ भने छिटोभन्दा छिटो यो बाटो निर्माण गर्नुहोस्। जय नेपाल, जय होस् नेपालको, जय होस्, अजय नहोस्। अब मुखले चाहिँ जय होस् नै भन्नु पर्यो, अब के के हुन्छ सबै थोक होस्, अब के भन्ने अब। घर पुग्ने कसरी हो, यस बेला भइसकेको छ। एउटा छोरी मान्छे बाटोमा हिँडिरहेको छु कलङ्कीदेखि, के हो यो गुर्जो धारा नि कति नसकिया, कति लामो रहेछ अझै। गाडीमा हिँड्दा त नजिकै लाग्थ्यो, यहाँ चाहिँ हिँड्नु परेर प्राण जान लागिसक्यो। ल तपाईँहरूलाई यो यस्तो सास्ती जनतालाई भोगाए अनुसार अर्को जुनीमा चाहिँ तपाईँलाई के बनाउनु पर्छ त्यो माथि सोच्नु भयो होला। अलिकति पनि अर्को जुनीलाई थोरै राम्रो कुराहरू, एकदम राम्रो मान्छे भएर अलिकति सुख पाएर जन्मिन्छु जस्तो लाग्छ भने छिटोभन्दा छिटो यो बाटो बनाउनु होला। यो गाह्रो जहाँ जहाँ ठाउँ छ नि त्यहाँ हामीलाई ट्रेन चाहिएन, रेल चाहिएन हामीलाई, हामी यत्तिकै खुसी छौँ। यो बाटो चाहिँ बनाउनु पर्यो। जय नेपाल, जय होस् जनताको। ल हेर्नुहोस्, तपाईँहरूले नपत्याए म कहाँदेखि आइरहेको छु। गुर्जो धारा आइपुगेँ। अब यहाँबाट मासतिर घर लाग्नुपर्छ। ए गुर्जो धाराको सहर हो यो। कहाँदेखि हिँडेर आउनु परिरहेछ हेर्नुहोस्, गाडीको भिड, जम्मै गाडीहरू यताबाट गएर उताबाट फर्केर आनन्द जनतालाई सुविधा दिने भनेको गाडीहरू यी जाममै अड्केर बसिरहेछ सबै। अनि कहाँबाट गाडी पाइन्छ? एउटा दुइटा पाएको पनि सबै खुट्टा हाल्ने ठाउँ छैन। हस् ल, अब म मेरो गाउँतिर लागेँ है। गुर्जो धाराबाट अझै मासतिर छ, 20-25 मिनट हिँडेर लाग्छ मलाई जानलाई मातातीर्थ भन्ने ठाउँमा। तपाईँहरू जो जसले मेरो भिडियो हेर्नुभयो मनैदेखि धन्यवाद। यो भिडियो सेयर गर्न मन लाग्छ भने सेयर गर्नुहोस् है। हाम्रा प्यारा एकदम के अरे सास डम्ब दण्ड कि के भन्छ त, त्यसरी ढोक्न मन लाग्ने हाम्रा नेताहरूबाट पुग्छ भने पुर्याउनुहोस्। अरू केही भन्नु छैन मलाई। हस्, धन्यवाद। Thank you so much for watching me.